नेपाल क्रिकेट संघ क्यानले नेपाली राष्ट्रिय क्रिकेट टिमको कप्तानको जिम्मेवारी ज्ञानेन्द्र मल्ललाई दिएको छ। निर्वाचित क्यानको पहिलो बैठकले दिएको म्यान्डेटको आधारमा पारस खड्काको राजीनामा सम्बन्धी जानकारी लिएर क्यानले यो निर्णय गरेको सचिव अशोकनाथ प्याकुरेलले एभिन्युज खबरलाई बताएका छन्। लगातार 10 वर्ष उपकप्तानको जिम्मेवारीपछि तिहारको माहौलमा रहँदा आफूले कप्तानको जिम्मेवारी क्यानबाट पाएको ज्ञानेन्द्र मल्ल बताउँछन्।
भाइटिकाको त्यसमै थिएँ होइन, मलाई थाहा पनि थिएन। पछि अशोक सरसँग, उहाँसँग, हाम्रो क्यानको महासचिव, उहाँसँग फोनमा कुरा भयो, उहाँले चाहिँ त्यही भन्नुभयो, अहिलेलाई चाहिँ अब भनौँ न हामीले चाहिँ क्याप्टेन्सीको गरेको छौँ, मैले प्रेस रिलिज पनि गरिदिइसकेको छु भनेर उहाँले जानकारी गराउनु भयो।
सन् 2005मै राष्ट्रिय टिममा परे पनि सन् 2006मा एसीसी ट्रफी मार्फत ज्ञानेन्द्रले शानदार डेब्यू गरेका थिए। डेब्यू खेलमै कुवेत विरुद्ध 79 र दोस्रो खेलमा भुटान विरुद्ध पनि अर्धशतक प्रहार गरेका थिए। यिनै राष्ट्रिय टिमका सदस्य ज्ञानेन्द्रले पूर्व कप्तान पारस खड्कासँगै सन् 2009 देखि निरन्तर उपकप्तानको जिम्मेवारी निर्वाह गरिरहेका थिए। अहिले कप्तानको जिम्मेवारी प्राप्त भएपछि उनको प्रतिक्रिया यस्तो रह्यो।
एकदम अब प्राउड मोमेन्ट होइन, अब मेरो लाइफकै भनौँ न अब प्राउड मोमेन्ट, अब मेरो लागि मात्र नभएर अब मेरो परिवार, अब मसँग हुर्क्यादेखि खेलादेखि लिएर जसले अब भनौँ एउटा सपना मसँगसँगै सपना बोकेको साथीभाइदेखि लिएर सबैजनाको लागि पनि I think अब त्यो प्राउड मोमेन्टै हो जस्तो लाग्छ होइन। अब त्यो बाहेक चाहिँ अब अरू सोचिराख्न भनौँ अलिकति फुर्सद पनि छैन जस्तो होइन। अब अहिले त अब भाइटिकाको माहौलमा नै अलिकति तातिएको भएर पनि होइन, अब अहिले चाहिँ त्यो भनौँ न एज अहिले चाहिँ क्याप्टेन भएको अब त्यतिमा नै अहिले अब एउटा भनौँ खुसी छु अहिले चाहिँ।
पछिल्लो एक दशकमा कप्तान पारस खड्काको नेतृत्वमा नेपाली क्रिकेटले ठूलो छलाङ मारेको छ। यसको हेक्का ज्ञानेन्द्रलाई छ र यो जिम्मेवारीलाई चुनौती र अवसरको रूपमा लिएको बताउँछन्।
पारसले चाहिँ जुन एउटा एक किसिमको चाहिँ अब लिडरसिपको एउटा जुन भनौँ लेगेसी एउटा राखेको थियो, त्यसले गर्दाखेरि एउटा स्ट्यान्डर्ड एउटा मेन्टेन गर्नुपर्ने र एउटा भनौँ न एक्सपेक्टेसन अब सबैबाट त्यो एक्सपेक्टेसनमा अब उत्रिनु नै सबभन्दा पहिला च्यालेन्ज नै हुन्छ होइन। त्यो सँगसँगै चाहिँ अब अपर्च्युनिटी पनि छ होइन। अपर्च्युनिटी के भन्दाखेरि अब हामी क्रिकेट भनेको एक ठाउँमै रोकिँदैन होइन, अब यहाँसम्म आइसकेपछि यहाँभन्दा अझ अगाडि बढ्नुपर्छ र त्यो अगाडि बढ्दाखेरि अब अपर्च्युनिटी इन the sense अब म एक्लैको अपर्च्युनिटी होइन यो होइन, अब एज अ टिमको हो, अझ माइलस्टोन्सहरू छन् होइन जसलाई चाहिँ हामीले अझ अचिभ गर्नुपर्ने। सो मिक्स ब्याग भनौँ न, अहिले अब च्यालेन्ज सँगसँगै चाहिँ अपर्च्युनिटी पनि छ।
कप्तानको जिम्मेवारी पछिको लक्ष्य के भन्ने हाम्रो प्रश्नमा ज्ञानेन्द्र मल्ल।
मेरो पहिलेदेखिको लक्ष्य भनेको क्याप्टेन हौँ नहौँ क्रिकेटलाई अगाडि बढाउनु हो, क्रिकेट अझ माथि पुर्याउनु हो होइन। र अब क्याप्टेन भइसकेपछि पनि मेरो लक्ष्य त्यही हुनेछ होइन, नेपाल क्रिकेटलाई चाहिँ कसरी अगाडि बढाउने होइन, बढ्ने होइन, त्यसको लागि सबैजनाको साथ चाहिन्छ होइन।
झण्डै 3.5 वर्षको निलम्बन फुकुवासँगै सर्वाधिक सफल कप्तान पारस खड्काको राजीनामासँगै नेपाली क्रिकेट तरङ्गित भएको थियो। निलम्बन फुकुवा पछिको क्यानको जिम्मेवारी बारे भने कप्तान ज्ञानेन्द्र मल्ल यसो भन्छन्।
प्लेयरको लागि एक्सपोजर हुने होइन, अब अझ डोमेस्टिक क्रिकेट अझ धेरै होस् होइन, अब त्यो कुराहरू क्रिकेटहरूको पक्षमा चाहिँ प्लेयर्सहरूलाई दिने पक्षमा गर्नुपर्छ। अझ धेरै कुराहरू रोकिएको छ होइन, प्लेयर्सहरूको सेक्युरिटी वाइजदेखि लिएर सबै कुरा त्यो पूर्ति होस् भन्ने चाहन्छु होइन प्लेयर प्रोस्पेक्टबाट चाहिँ। अब त्यो बाहेक चाहिँ क्यानले पनि आफ्नो ढङ्गले चाहिँ अब डेभलपमेन्टको लागि चाहिँ जुन रोकिएको कामहरूलाई चाहिँ अगाडि बढाउनुपर्छ होइन। र जुन जुन अब पहिला हामी जुन जुन कमी कमजोरी अब हामी प्लेयर्समा पनि थियौँ होला, क्यानमा पनि थियो होला, त्यसलाई चाहिँ पन्छ्याएर चाहिँ हामी अब as a ODI nation, real ODI nation जस्तो गरेर चाहिँ मुभ हुनुपर्छ जस्तो लाग्छ।
कप्तान पदबाट राजीनामा पश्चात नेपाली टिमकै मेरुदण्डको रूपमा रहेको पारस खड्काले राष्ट्रिय टिमबाट खेल्छन् खेल्दैनन् कौतूहलताको विषय बनेको छ। कप्तान ज्ञानेन्द्र मल्ल भने पारस टिममा हुनुपर्ने बताउँछन्।
एक डेकेडको हेर्ने हो भनेदेखि जसको उसको भ्यालुएबल पर्फर्मेन्स छ होइन, not only captain as a player पनि जस्तो पर्फर्मेन्स छ होइन, त्यो नेपाली टिमको लागि यहाँसम्म पुग्नलाई धेरै मद्दत गरेको छ होइन। अब डेफिनेटली अब उसले ऊ जतिको प्लेयर चाहिँ कहिले पनि छुट्याउनु हुँदैन जस्तो लाग्छ होइन। अब ऊ जतिको भाइटल प्लेयर, म्याच विनर हो होइन, त्यसले गर्दाखेरि अब मेरो लागि त ऊ जहिले पनि टिममा हुन्छ होइन। अझ भन्ने हो भनेदेखि अब मैले भनिहालेँ जस्तो ऊ क्याप्टेन हुँदाखेरि मैले सोच्नै परिरहेको थिएन होइन, भन्नाले म क्याप्टेन हुन्छु भन्ने कुरा। सो ऊ त्यति भ्यालुएबल प्लेयर हो होइन। सो टिममा चाहिँ मस्ट निडेड प्लेयर हो होइन। उसको कन्ट्रिब्युसन अब प्लेइङले मात्र नभएर उसको सोच, उसको लिडिङ केपेबिलिटी होइन। अब टिममा त झन् जतिजना धेरै लिडर भयो त्यति नै टिमलाई फाइदा हुन्छ, म्याच विनरहरू त्यसरी निस्किन्छ। सो मेरो लागि चाहिँ टिममा अल टाइम भनौँ न 11मै हुनुपर्छ जस्तो लाग्छ।
ज्ञानेन्द्र मल्लले यसअघि WCL मा केन्या विरुद्ध र इमर्जिङ टिम्स कपमा कप्तानको भूमिका निर्वाह भने गरिसकेका छन्।